ल सम्पूर्णमा मेरो नमस्कार। ल सधैँ चाहिँ हाम्रो शनिबार चाहिँ हुने निम्स बागबजार काठमाडौँद्वारा चाहिँ लिइने चाहिँ लोकसेवा तयारीको परीक्षाको फिडब्याक सेसनमा छौँ। आजको तपाईँको 1 घन्टा चाहिँ मैले फिडब्याक सेसन गराउनेछु है त। तपाईँहरूको एसिस्टेन्ट सब इन्जिनियरको शनिबार भएको इक्जामको चाहिँ फिडब्याक सेसन गराउनेछु। सक्दो हाम्रो क्लासलाई चाहिँ इन्टरेक्टिभ, फिडब्याक क्लासलाई चाहिँ इन्टरेक्टिभ बनाऊँ होला। र मेरो स्क्रिन चाहिँ लगभग तपाईँकोमा सेयर भएको छ। ल अब क्वेसनहरू चाहिँ अब बिस्तारै डिस्प्ले हुँदैछ। ल अब क्वेसनहरू चाहिँ डिस्प्ले हुँदैछ एसिस्टेन्ट सब इन्जिनियरको चाहिँ, अनि त्यसपछिबाट हामीले चाहिँ त्यही अनुसारले डिस्कसन गर्दै जान्छौँ है त। ल I hope चाहिँ सबै साथीहरूले चाहिँ इक्जाम दिनुभएको थियो होला यो शनिबार। अनि तपाईँहरूको आजबाट चाहिँ हाम्रो नयाँ सेसन चाहिँ तपाईँहरूको सब इन्जिनियरको र एसिस्टेन्ट सब इन्जिनियरको नयाँ क्लासेसहरू चाहिँ सुरु भइसकेको छ र तपाईँहरूले चाहिँ अब कतै चाहिँ नयाँ क्लासको खोजीमा हुनुहुन्छ, सब इन्जिनियर एसिस्टेन्ट सब इन्जिनियरको नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले चाहिँ सक्दो चाँडो चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ र तयारीमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। अब हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ तपाईँको चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ नयाँ क्लास सुरु भइसकेको छ। अब तपाईँहरू काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले चाहिँ अनलाइन क्लास पनि लिन सक्नुहुन्छ र होइन म काठमाडौँ आएर चाहिँ 3 महिना 4 महिना कोर्स नसकुन्जेल चाहिँ काठमाडौँ बसेर चाहिँ क्लास लिन्छु भन्नुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ होस्टेलको व्यवस्था छ र तपाईँहरूले चाहिँ त्यसरी पनि क्लास लिएर चाहिँ क्लास चाहिँ लिन सक्नुहुन्छ है त। ल अब हामी चाहिँ सक्दो यो हाम्रो क्लासलाई चाहिँ एकदम इन्टरेक्टिभ बनाऊँ होला। अब लगभग हामी आज फेसबुक लाइभमा छौँ। ल तपाईँहरूले चाहिँ सबै एन्सरहरूको कमेन्ट गर्नु होला र कमेन्ट गर्दाखेरि चाहिँ क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला। ल अब म चाहिँ ठ्याक्कै क्वेसन नम्बर 1बाट सुरु गर्छु है त। ल अब सक्दो हाम्रो क्लासलाई चाहिँ इन्टरेक्टिभ गराऊँ, सक्दो तपाईँहरू चाहिँ अब लाइभलाई सेयर गर्नु होला। ल र हाम्रो नयाँ क्लास चाहिँ लिन खोज्नु भएको छ भने चाहिँ सहभागी जनाउनु होला है त। ल अब हाम्रो चाहिँ नयाँ खापसटीको क्लास पनि अब तपाईँहरूको सुरु हुँदैछ, यही आइ त भइसकेको छ। आजबाट चाहिँ नयाँ फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ खापसटीको क्लास पनि चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। ल अब हाम्रो क्वेसन नम्बर 1बाट सुरु गरौँ है त। क्वेसन नम्बर 1को क्वेसन रहेको छ, the primary unit of measurement for engineering drawings in SI unit is, एमा चाहिँ मिलिमिटर, बीमा चाहिँ सेन्टिमिटर, सीमा चाहिँ मिटर र डीमा चाहिँ किलोमिटर है त। ल सक्दो क्लासलाई इन्टरेक्टिभ बनाऊँ र तपाईँहरूले चाहिँ क्वेसन नम्बर सहित चाहिँ एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला। ल अब the primary unit of measurement for engineering drawing in SI unit is, option एमा मिलिमिटर, बीमा चाहिँ सेन्टिमिटर, सीमा चाहिँ मिटर र डीमा चाहिँ किलोमिटर है त। ल यसको चाहिँ सक्दो चाहिँ क्लासलाई इन्टरेक्टिभ बनाऊँ र सक्दो तपाईँहरूले चाहिँ यसको चाहिँ ऊ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, एन्सरहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल आज चाहिँ हामी चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ हरेक शनिबार चाहिँ लिइने क्लासको चाहिँ फिडब्याक सेसनमा छौँ र चाहिँ तपाईँहरूले चाहिँ अब सक्दो लाइभलाई सेयर गर्नु होला।
र हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासहरू चाहिँ सञ्चालन भइसकेको छ आजबाट। एसिस्टेन्ट सब इन्जिनियर खापा सटेको तपाईँहरूले चाहिँ कतै क्लासको खोजी हुनुहुन्छ भने चाहिँ सम्पर्क गरेर चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ सम्पर्क गरेर चाहिँ नयाँ क्लासहरू जोइन गर्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 1मा हेर्नुहोस् त, the primary unit of measurement हाम्रो चाहिँ सुरेश भूमि सरले ए लेख्नुभएको छ 1को क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला। ल, त्यसै गरी चाहिँ बेबी चन्द चामलिङ सरले नि A1 भन्नुभएको छ। ल, सक्दो लाइभलाई सेयर गरौँ है, गर्नु होला र कमेन्टहरू गर्नु होला है त। ल, हाम्रो चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 1को चाहिँ करेक्ट एन्सर चाहिँ मिलिमिटर नै हो है त। ल, हाम्रो चाहिँ correct answer for this question is millimeter है त। ल, करेक्ट एन्सर चाहिँ के रहेछ? मिलिमिटर। ल, अब हामी ल हाम्रो करेक्ट एन्सर चाहिँ मिलिमिटर है त। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ होइन। अब नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 को क्वेसन। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ the projection in which है त। ल, नेक्स्ट क्वेसन रहेको छ the projection in which, question number 2 को question, the projection in which the length, breadth and height है त, the projection in which length, breadth and height of an object is shown in one view is known as है त। ल, the projection in which length, breadth and height of an object is shown in one view is known as, A मा चाहिँ पिक्टोरियल प्रोजेक्सन, B मा चाहिँ आइसोमेट्रिक प्रोजेक्सन, C मा चाहिँ क्याबिनेट प्रोजेक्सन र D मा चाहिँ नन अफ the above है त। क्वेसन नम्बर 2 को ल सबै साथीहरूले कमेन्ट गर्नु होला। हाम्रो चाहिँ फिडब्याक सेसनलाई सक्दो इन्टरेक्टिभ बनाऊँ है त, अनि चाहिँ लाइभले सेयर गर्नु होला र चाहिँ कमेन्ट चाहिँ सबै साथीहरूले गर्नु होला है त। ल, अब हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ 2 को the projection in which length, breadth and height is shown in one view is known as, एमा चाहिँ पिक्टोरियल प्रोजेक्सन, बीमा चाहिँ आइसोमेट्रिक प्रोजेक्सन, सीमा क्याबिनेट प्रोजेक्सन र डीमा चाहिँ नन अफ the above. ल, यसको करेक्ट एन्सर चाहिँ हाम्रो ए होइन बेबीसन चामलिङ सरले 2A भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गर्नु होला है त, अरू साथीहरूले पनि कमेन्ट गर्दै गर्नु होला। ल, हाम्रो चाहिँ 2A, त्यसै गरी धीरेन्द्र साई सरले ए लेख्नु भएको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ विमला बुढाथोकी मिसले पनि ए लेख्नु भएको छ है त। ल, ठिक छ। हाम्रो चाहिँ लेन्थ, ब्रेथ र हाइट चाहिँ एउटा अब्जेक्टको चाहिँ सबै हाम्रो चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ल लेन्थ, ब्रेथ र हाइट चाहिँ सबै चाहिँ के छ भन्दाखेरि चाहिँ देखाउने भनेकै हाम्रो चाहिँ कुनमा भन्दाखेरि चाहिँ तपाईँहरूको पिक्टोरियल प्रोजेक्सनमा है त। केमा भन्दाखेरि चाहिँ तपाईँहरूको पिक्टोरियल प्रोजेक्सनमा है त। ल, मैले थोरै जुम गरेँ, तपाईँहरूको यो क्लियर देखिएन भने चाहिँ। ल, अब क्वेसन नम्बर 2 को पनि सबै साथीहरूले मिलाउनु भएको छ। ल, मिलाउनु भएको छैन होइन, सबै साथीहरूले मिलाउनु भएको छ। ल, तपाईँहरूको चाहिँ यो देखिया छैन, अलिकति जुम इन पनि गर्नु होला, त्यो ठ्याक्कै स्क्रिन चाहिँ तपाईँहरूको जुम इन गर्न मिल्छ। ल, मैले पनि यहाँबाट चाहिँ जुम इन गरेको छु। ल, आयो, अब चाहिँ लगभग भिजिबल छ होला है त यो पोर्सन चाहिँ। ल ल, अब हामी क्वेसन नम्बर 3 तिर जाउँ है त। हाम्रो क्वेसन नम्बर 2 को चाहिँ के छ भन्दाखेरि चाहिँ पिक्टोरियल प्रोजेक्सन होइन। ल, ओके ओके, ल जस्ट मिनट म जुम गर्छु। ल, म थोरै जुम गर्छु है त, जस्ट मिनट। ल ल आयो, अब चाहिँ भिजिबल छ होला है त। ल, मैले पुरै जुम गरेको छु। ल, यतिको त देखिन्छ होला। अब आयो, यतिको चाहिँ भिजिबल छ होइन। ल, आयो, यतिको चाहिँ भिजिबल छ है त। मैले पुरै जुम गरेको छु। ल, यतिको चाहिँ लगभग सबैकोमा भिजिबल छ होला। ल, is now is this portion visible? ल ल, यतिको चाहिँ भिजिबल छ है त। ल, अब मैले पनि मोबाइलमा हेरेको छु। ल, यतिको चाहिँ भिजिबल छ है त। ल भयो अब। ल ओके, ल अब हामी क्वेसन एन्सर डिस्कसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 2 को एन्सर चाहिँ, हाम्रो क्वेसन नम्बर 2 को एन्सर पनि ए नै हो। हाम्रो correct answer for question number 2 is A है त। ल ल, correct answer for question number 2 is A है त। ल, अब हामी क्वेसन नम्बर 3 तिर जाउँ। हाम्रो क्वेसन नम्बर 2 को एन्सर चाहिँ ए हो, पिक्टोरियल प्रोजेक्सन। पिक्टोरियल प्रोजेक्सनमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सबै थोक देखाइन्छ। यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ सबै थोक देखाइन्छ है त। पिक्टोरियल प्रोजेक्सनमा के के भन्दाखेरि लेन्थ, ब्रेथ र हाइट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सबै थोक चाहिँ भ्यू हुने भनेकै पिक्टोरियल प्रोजेक्सनमा है त। ल, अब हामी क्वेसन नम्बर 3 मा लागौँ। क्वेसन नम्बर 3 को क्वेसन रहेको छ इन आइसोमेट्रिक ड्रइङ है त। के छ भन्दाखेरि चाहिँ इन आइसोमेट्रिक ड्रइङ एमा चाहिँ अल एक्सिस are equally है त, all axis are equally inclined, बीमा चाहिँ two axis are equally inclined होइन, अनि सीमा चाहिँ none of the axis, sorry सीमा चाहिँ none of the axis are equally inclined होइन, र त्यसै गरी चाहिँ डीमा चाहिँ नन अफ the above है त। क्वेसन नम्बर 3 को सक्दो हाम्रो चाहिँ यो लाइभ सेसनलाई चाहिँ इन्टरेक्टिभ गरौँ होला, साथीहरूलाई सेयर गर्नु होला। हामी चाहिँ आज चाहिँ यो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ हरेक शनिबार लिइने चाहिँ के अरे परीक्षामा छौँ। र हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो नयाँ क्लासहरू चाहिँ सुरु भइसकेको छ। यदि तपाईँहरूले नयाँ क्लास लिनु भएको छैन भने चाहिँ सक्दो नयाँ क्लास लिनु होला, कन्ट्याक्ट गर्नु होला। हाम्रो चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ क्लासहरू हुँदैछ है त। ल, आइसोमेट्रिक भ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अथवा आइसोमेट्रिक ड्रइङमा के हुन्छ भन्दाखेरि चाहिँ अब म्याक्सिमम् साथीहरूले एन्सर मिलाउनु भएको छ र क्वेसन नम्बर 3 को चाहिँ करेक्ट एन्सर चाहिँ अल एक्सिस are के भनिएको छ भन्दाखेरि चाहिँ all axis are equally inclined भनिएको छ है त। के भनिएको छ भन्दाखेरि चाहिँ all axis are equally inclined. So correct answer for question number 3 is A है त। ल, correct answer for question number 3 is A। ल, अब हामी क्वेसन नम्बर 4 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ। ल, हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ which type of line is used for denoting center line भनिएको छ है त। ल, which type of line is used for denoting center line भनिएको छ है त। एमा चाहिँ चेन थिन लाइन्स, बीमा चाहिँ चेन थिक लाइन्स, सीमा चाहिँ कन्टिन्युस थिक र डीमा चाहिँ डटेड लाइन्स भनिएको छ है त। ल, के भनिएको छ भन्दाखेरि चाहिँ उसमा चाहिँ डटेड लाइन्स, अप्सन डीमा डटेड लाइन्स भनिएको छ। ल, क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गर्नु होला। ल, 4 को ए भन्नुभएको छ, धीरेन्द्र साई सरले ए भन्नुभएको छ। ल, 4 को ए नै आएको छ धेरै जसो साथीहरूको। ल, यसमा कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले डटेड लाइन्स चाहिँ फाइभको कुरो गरेको छ भने 4 को कुरो गरेको छु मैले। ल, ए भन्नुभएको छ। ल, ठिकै छ। अब हाम्रो के छ भन्दाखेरि चाहिँ अब प्रायः जसो चाहिँ यो अलिकति क्वेसन चाहिँ तपाईँहरूको चाहिँ कन्फ्युजन टाइपकै हुन्छ। ल, कन्फ्युजन नै छ भनौँ न। अब यसमा चाहिँ तपाईँहरूको चाहिँ पढ्नु त भएको छ होइन, के पढ्नु भएको छ भन्दाखेरि चाहिँ डटेड लाइन त पढ्नु भएको छ होइन। डटेड लाइन पढ्दा पढ्दै पनि चाहिँ अलिकति चाहिँ कतै केही नपुगे नपुगे जस्तो चाहिँ हुन्छ होइन। अब डटेड लाइन भनेको के हो होइन, अब हाम्रो चाहिँ खासमा चाहिँ के सोधिएको छ यहाँ भन्दाखेरि चाहिँ चेन थिन लाइन्स भनिएको छ है त। चेन थिन लाइन्स भनेको चेन लाइन भनेको कस्तो त नि, अब तपाईँहरूले ठ्याक्कै हेर्नुहुन्छ, ओहो सेन्टर लाइन भनेको त अरू नै केही भनेको छ त, अब यहाँ त कुनै पनि एन्सर मिल्दैन होला होइन। अब हेर्दाखेरि चाहिँ खासमा यो चेन लाइन भन्यो भने चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चेन लाइनलाई चाहिँ हाम्रो कटिङ प्लेन लाइन पनि भनिन्छ है त। कटिङ प्लेन लाइन पनि भनिन्छ। त्यो भनेको चाहिँ हाम्रो थिन ब्रोकन लाइन होइन भनेर बुझिन्छ। यो सबै भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको खासमा यो चाहिँ सेन्टर लाइन चाहिँ इन्डिकेट केले गरिन्छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ ब्रोकन लाइन होइन, ब्रोकन लाइनले इन्डिकेट गरिन्छ। अब हाम्रो फेरि डटेड लाइनमा झुक्किन सक्छौँ, डटेड लाइनमा चाहिँ झुक्किनु भएन है त। ल, भनेपछि यसको करेक्ट एन्सर चाहिँ क्वेसन नम्बर 4 को करेक्ट एन्सर भनेकै तपाईँहरूले मिलाउनु भएको छ म्याक्सिमम् साथीहरूले। कतिपयले चाहिँ मैले के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 4 को डी लगाएको देखाएको छु है त। क्वेसन नम्बर 4 को डी लगाएको देखाएको छु। ल, कन्फ्युज नहुनु होला। यसको करेक्ट एन्सर भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँहरूको ए है त। ल, चेन थिन लाइन है त, नझुक्किनु होला है त, नझुक्किनु होला क्वेसन नम्बर 4 को। ल, अब हामी नेक्स्टतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ false work is measured in. Question number 5, false work is measured in. Option एमा चाहिँ आरयु रनिङ मिटर भनेको छ होइन, त्यसै गरी बीमा चाहिँ स्क्वायर मिटर, सीमा चाहिँ क्युबिक मिटर र डीमा चाहिँ मिटर भनिएको छ है त। False work is measured in भनेको छ। फल्स वर्क भनेको कस्तो खाले वर्क हो? फल्स वर्क भनेको चाहिँ तपाईँहरूको यो फल्स सिलिङ के माथिपट्टि लगाइन्छ। तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ छ त अब जस्तै मानव हाम्रो ढलान गरिसकेपछि नि हाम्रो तलपट्टि चाहिँ अलिकति राम्रो बनाउनलाई है त जिप्सम प्रयोग गरिन्छ होइन, जिप्सम प्रयोग गरिन्छ। जिप्सम अथवा चाहिँ त्यसलाई चाहिँ फल्स सिलिङ भनिन्छ है। त्यो फल्स सिलिङ चाहिँ केमा मेजर गरिन्छ? अप्सन एमा रनिङ मिटर, बीमा चाहिँ स्क्वायर मिटर, सीमा क्युबिक मिटर र डीमा चाहिँ मिटर भनिएको छ है त। ल, 5 को बिबी बिबी बी आन्सर आएको छ। सबै बेबीचन्द चामलिङ सरले बी भन्नुभएको छ, धीरेन्द्र साई सरले बी भन्नुभएको छ, निरुता कानुङ मिसले पनि बी भन्नुभएको छ होइन। ल, अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एन्सर भनेको स्क्वायर मिटर नै हो है त। र सबै साथीहरू मिलाउनु भएको छ। The correct answer for question number 5 is B है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनको क्वेसन रहेको छ the purpose of rate analysis in estimation is to है त। के छ भन्दाखेरि the purpose of rate analysis in estimation is to, एमा चाहिँ डिटरमाइन लेबर कस्ट, बीमा चाहिँ क्यालकुलेट मेटेरियल रिक्वायरमेन्ट, अनि सीमा चाहिँ find the total cost of item र डीमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ अल अफ एबोभ भनिएको छ है त। हाम्रो एस्टिमेसनको चाहिँ एस्टिमेसनमा रेट एनालाइसिस हुन्छ है त। सिक्सको ल है त। ल हाम्रो के छ भन्दाखेरि चाहिँ सिक्सको कुरो गरिरहेको छ। हाम्रो चाहिँ के छ भन्दा रेट एनालाइसिस होइन। अब रेट एनालाइसिस भनेको त हामीले सबैले गरेका छौँ। हामीले रेट एनालाइसिसमा के गर्छौँ, सबभन्दा पहिला चाहिँ क्वान्टिटी निकाल्छौँ। क्वान्टिटी के के निकाल्छौँ एनालाइसिस गर्दाखेरि चाहिँ हामीले सबभन्दा सुरुमा सिमेन्टको निकाल्छौँ, त्यसपछिबाट स्यान्डको निकाल्छौँ होइन, त्यसपछिबाट ग्राभलको निकाल्छौँ, त्यसपछिबाट चाहिँ वाटरको निकाल्छौँ। त्यो निकालिसकेपछि बल्ल हामी रेट एनालाइसिसमा जान्छौँ होइन र। Find the quantity of materials required for यति metre cube, A PCC work, RCC work भनेर पढ्नु भएको छ होला। अब त्यो निकालिसकेपछि हामीले चाहिँ के निकाल्छौँ, सिमेन्ट, स्यान्ड, फाइन एग्रिगेट भनेको स्यान्ड, कोर्स एग्रिगेट, वाटर निकाल्छौँ। त्यो निकालिसकेपछि हामीले के गर्ने, त्यो निकालिसकेपछि हामीले चाहिँ के गर्नु पर्यो, रेट एनालाइसिस गर्नु पर्यो। रेट एनालाइसिसमा हामीले त्यो सबै मेटेरियल्स लेख्छौँ। मेटेरियल्स पछि के लेख्छौँ भन्दाखेरि लेबर लेख्छौँ, लेबरमा स्किल्ड अनस्किल्ड लेख्छौँ। त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सबैको चाहिँ टोटल कस्ट गर्छौँ होइन। भनेपछि त हाम्रो के पर्यो, हाम्रो चाहिँ रेट एनालाइसिसमा त सबै थोक निकाल्नु पर्ने हुन्छ। So the correct answer for this question is option D है त। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। ल which of the following, ल क्वेसन नम्बर 7तिर लागौँ। हाम्रो क्वेसन नम्बर 7को क्वेसन रहेको छ which of the following is a type of estimate है त। Which of the following is a type of estimate used for large projects भनिएको छ। Which of the following is a type of estimate used for large projects भनिएको छ। एमा चाहिँ प्रिलिमिनरी एस्टिमेट, बीमा चाहिँ एप्रोक्सिमेट क्वान्टिटी एस्टिमेट, सीमा चाहिँ डिटेल्ड एस्टिमेट र डीमा चाहिँ अल अफ the above है त। के भनिएको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर चाहिँ 7मा चाहिँ ल अब 7को एन्सर कमेन्ट गर्नु होला है त। ल 7को डी आएको छ, हाम्रो मनिषा मिसको डी आएको छ, विमला बुढाथोकी मिसको नि डी आएको छ 7को है त। ल अरू साथीहरू हाम्रो वीरेन्द्र शाही सरको चाहिँ मैले सेभेनको पठाउनु होला है त। विमला बुढाथोकी मिसको डी नै आएछ। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल हाम्रो चाहिँ त्यसै गरी चाहिँ हाम्रो मिना धामी मिसले नि बी भन्नुभएको छ है त। यस्तो कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ क्लास चाहिँ इन्टरेक्टिभ हुनु पर्यो र क्वेसनको कमेन्ट गर्दाखेरि चाहिँ एन्सर मात्र होइन क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला है त। ल हाम्रो के छ हेर्नुहोस् त, हाम्रो क्वेसन नम्बर चाहिँ सेभेनको क्वेसन नम्बर 7मा चाहिँ करेक्ट एन्सर चाहिँ के छ भन्दाखेरि चाहिँ अल अफ the above भन्नुभएको छ। हो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एस्टिमेट भनेको चाहिँ लार्ज प्रोजेक्ट्सलाई चाहिँ डिटेल पनि चाहियो, प्रिलिमिनरी पनि चाहियो, एप्रोक्सिमेट क्वान्टिटी एस्टिमेट नै चाहियो है त। अब त्यसपछिबाट चाहिँ अब मिलाउनु भएको छ, ल सबै साथीहरूले मिलाउनु भएको छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन चाहिँ Geographical maps are prepared on है त। ल geographical maps are prepared on होइन, के के भनिएको छ? Geographical maps are prepared on, एमा चाहिँ लार्ज स्केल होइन, एमा चाहिँ लार्ज स्केल, बीमा चाहिँ मिडियम स्केल होइन, सीमा चाहिँ स्मल स्केल र डीमा चाहिँ फुल स्केल है त। जियोग्राफिकल म्याप चाहिँ के केमा प्रिपेयर गरिन्छ? Large scale, medium scale, small scale र फुल स्केल भनिएको छ है त। ल हेर्नुहोस् त जियोग्राफिकल म्याप। ल क्वेसन नम्बर 8को एन्सर कमेन्ट गर्नु होला सबैले। ल धेरै अघि डीको आएको छ, ठिकै छ। अब हाम्रो चाहिँ क्वेसन नम्बर 8को नि कमेन्ट गर्नु होला। जियोग्राफिकल म्याप चाहिँ कस्तोमा प्रिपेयर गरिन्छ त है त? 8को भन्नुभएको छ है त। जियोग्राफिकल म्याप भनेको चाहिँ हाम्रो चाहिँ जुन यो भौगोलिक अवस्थाको म्याप, नेपालको भौगोलिक अवस्थाको म्याप है त। अब लार्ज स्केलमा त बनाउनु पर्ने कुरो भएन के अरे, मिडियम स्केल भन्ने कुरो हुन्छ र हुँदैन के अरे, फुल साइज स्केल हुन्छ के अरे। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ स्मल स्केल, हाम्रो त सक्दो चाहिँ हामीले घटाएरै रिड्युसिङ स्केल भन्छौँ, रिड्युसिङ स्केल अथवा चाहिँ स्मल स्केल भन्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जियोग्राफिकल म्याप प्रिपेयर गरिने भनेको कस्तोमा भन्दाखेरि चाहिँ स्मल स्केलमा हो होइन र, स्मल स्केलमा हो। ल एन्सर सबै म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल हाम्रो यता धीरेन्द्र शाही सरले 8को सी भन्नुभएको छ, मिना धामी मिसले सी भन्नुभएको छ, त्यसै गरी मनिषा मिसले नि सी नै भन्नुभएको छ। ल ठिक छ। त्यसै गरी विमला बुढाथोकी मिसले नि सी सी सी, ल सबैले मिलाउनु भएको छ। ल एकदम भेरी गुड। ल है त, तयारी राम्रै भइरहेछ तपाईँहरूको। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ the instrument है त। ल अब क्वेसन नम्बर 9को the instrument generally not use in cross staff survey is है त। ल एकछिन ध्यान दिएर सुन्नु होला। The instrument generally not use in cross staff survey is, एमा चाहिँ चेन भनिएको छ, बीमा टेप भनिएको छ, सीमा चाहिँ क्रस स्टाफ, डीमा चाहिँ एलिडेड होइन, डीमा चाहिँ एलिडेड भनिएको छ होइन। The instrument generally not use in cross staff भनिएको छ है त।
सर्वे, क्रस स्टाफ सर्वेमा चाहिँ हामीले चाहिँ कुन चाहिँ इन्स्ट्रुमेन्ट युज गर्दैनौँ? एमा चेन, बीमा टेप, सीमा क्रस स्टाफ र डीमा चाहिँ एलिडेड। ल कमेन्ट गर्नु होला सबै साथीहरूले क्वेसन नम्बर 9 को है त। ल हाम्रो चाहिँ ल 9 को है त। ल इमान सिंह राई सरले 9 को डी भन्नुभएको छ है त। त्यसै गरी प्रकाश रोकाया सरले 9 को डी, विमला अधिकारी मिसले 9 को डी भन्नुभएको छ है त। अब क्रस स्टाफ भनेको चाहिँ कस्तो खाले सर्वे हो त नि खासमा चाहिँ त्यो बुझ्नु पर्यो पहिला होइन। क्रस स्टाफ सर्वे भनेको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ क्रस स्टाफ जस्तो इन्स्ट्रुमेन्ट हुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्रस स्टाफ जस्तो इन्स्ट्रुमेन्ट हुन्छ। ल अब क्रस स्टाफ भनेको सर कस्तो खाले इन्स्ट्रुमेन्ट हो भन्नुहुन्छ होला होइन। अब खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा सिम्पल खाले इन्स्ट्रुमेन्ट हो कि यो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ एङ्गलहरू सेट गर्नलाई, त्यसै गरी चाहिँ राइट एङ्गल बनाउनलाई है त। खासमा कस्तो हुन्छ भन्दाखेरि यो क्रस स्टाफ भनेको चाहिँ काठको टुक्रा हुन्छ क्या, माथिपट्टि ठ्याक्कै सेट गरिया हुन्छ, अनि त्यहाँ चाहिँ बिचमा अलिकति आराले काट्या हुन्छ क्या, आराले चाहिँ दुवैतिर काट्या हुन्छ, त्यसले चाहिँ राइट एङ्गल बनाउनलाई हेल्प गर्छ है त। त्यसरी चाहिँ खासमा गरिन्छ, त्यस्तोलाई चाहिँ हामीले क्रस स्टाफ भन्छौँ है त। त्यस्तोलाई चाहिँ हामीले चाहिँ क्रस स्टाफ भन्छौँ। र क्रस स्टाफमा हेर्नुहोस् त के के चाहिँदैन, एउटा चाहिँ चेन छ, अर्को टेप छ, एउटा चाहिँ क्रस स्टाफ होइन, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एलिडेड। यसमा चाहिँ अलि अजकल्टो भनेको चाहिँ अलि एलिडेड हो होइन। एलिडेड भनेको चाहिँ के हो, what is alidade है त। ल एलिडेड डिडिडिडिडी भन्नुभएको छ, एन्सर पनि म्याक्सिमम् साथीहरूले डी नै भन्नुभएको छ। मैले यहाँ चाहिँ कमेन्ट हेरिरहेको छु तपाईँहरूको है त, म्याक्सिमम् साथीहरूले डी भन्नुभएको छ। अब एलिडेड भनेको के हो? एलिडेड भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूको प्लेन टेबल सर्वेमा युज हुने इन्स्ट्रुमेन्ट हो। अब एलिडेडले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एलिडेडले चाहिँ खासमा चाहिँ टेलिस्कोपको काम गर्छ। के गर्छ भन्दाखेरि चाहिँ टेलिस्कोप काम गर्ने हो र टेलिस्कोपको काम गर्ने हो। कस्तो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ठ्याक्कै एकातिर चाहिँ अब्जेक्ट बेन हुन्छ र अर्कोतिर I Ben हुन्छ, I Ben र अब्जेक्ट बेन हुन्छ। ठ्याक्कै आँखा छड्के पारेर चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हेर्छौँ। र तल्लो भागमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्केल जस्तो हुन्छ है त, स्केल जस्तो हुन्छ। त्यो स्केलबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ लाइनहरू पनि ड्र गर्छौँ है त। सो हाम्रो क्रस स्टाफमा त्यो एलिडेडको काम के हो? कामै छैन केही, त्यही भएर यसको करेक्ट एन्सर चाहिँ एलिडेड है त। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। क्वेसन नम्बर चाहिँ 9 को म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल अब हामी चाहिँ क्वेसन नम्बर 10तिर लागौँ। हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ the standard size of bricks है त as per Nepal building code is भनिएको छ है त। The maximum size of bridge as per Nepal building code is भनिएको छ है त। ल के हो त नि the standard size of brick as per Nepal building code है त। अप्सन एमा चाहिँ 190 इन्टु 90 इन्टु 90 भनिएको छ, बीमा चाहिँ 200 इन्टु 100 इन्टु 100, सीमा चाहिँ 230 इन्टु 110 इन्टु 57 र डीमा चाहिँ नन अफ the भनिएको छ है त। ल अब यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले भन्नु होला। ल करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल सबैजनाले साथीहरूले कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर चाहिँ ल टेलिस्कोपका होइन यस्तो हो कि खासमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ टेलिस्कोप भनेको चाहिँ हाम्रो चाहिँ एउटा प्लेन एलिडेड र टेलिस्कोपिक एलिडेड हुन्छ है त। बुझ्नुभयो? प्लेन एलिडेड र टेलिस्कोपिक एलिडेड हुन्छ। त्यो तपाईँको चाहिँ एलिडेड भनेको दुई तरिकाको हुन्छ। प्लेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा अब्जेक्ट बेन र I Ben हुन्छ, त्यहाँ चाहिँ धर्को जस्तो तानिया हुन्छ है त। ल अब हाम्रो साथीहरूले standard size of brick as per Nepal building code भनिएको छ भन्नुभएको छ, 10को सिसिसी भन्नुभएको छ होइन, 10को पञ्ची सी, त्यसै गरी प्रकाश रोकाया सरले सी, धीरेन्द्र शाही सरले पनि सी भन्नुभएको छ। अब खासमा हाम्रो चाहिँ नेपाल बिल्डिङ कोडले है त, नेपाल बिल्डिङ कोडले चाहिँ के भनेको छ खासमा चाहिँ नेपालको चाहिँ कोड चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ गरिएको छ है त। अब कोडहरूको कुरो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो खासमा चाहिँ एनबिसीले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 240को कुरो गरेको छ है त, 230को गरेकै छैन। कतिको कुरो गरेको छ? 240को कुरो गरिएको छ है त। कति भन्दाखेरि चाहिँ 240 mm, 240 mm भनिएको छ, 240। त्यसै गरी चाहिँ तपाईँहरूको एमएम होइन, 240 चाहिँ एमएम होइन। त्यसपछि एउटा इन्टु है त, के भन्दाखेरि चाहिँ इन्टु अर्को के छ भन्दाखेरि चाहिँ 115 भन्ने छ होइन र, 115 होइन इन्टु अर्को के हुन्छ इन्टु 57 होइन र, इन्टु 57 भनेको छ एनबिसीले है त। प्लस अब यसमा चाहिँ के के भनेको छ, प्लस माइनस भनेको छ। यसमा चाहिँ -10सम्म टोलरेन्स गरिन्छ, यसमा माइनस चाहिँ 5सम्म टोलरेन्स गरिन्छ र यसमा चाहिँ प्लस माइनस 3सम्म, यस लास्टमा चाहिँ प्लस माइनस 3सम्म टोलरेन्स गरिन्छ। भनेपछि त हाम्रो खासमा ब्रिकको साइज त 240 इन्टु 115 इन्टु 57 हो होइन र? एनबिसीले भने अनुसारले है त। हाम्रो चाहिँ एनबिसीले के भनेको छ भन्दाखेरि चाहिँ 200 कति चाहिँ 40 इन्टु 115 इन्टु 57 भनेको छ क्वेसन नम्बर 10को। तर त्यो कतै छ त छैन नि, छ र छैन नि। नभएकोले चाहिँ यसमा चाहिँ 230 इन्टु 110 इन्टु 57मा लाउन मिल्दैन है त। कि त 240 इन्टु 115 इन्टु 57 भएको भए चाहिँ लाउन मिल्थ्यो। अब अथवा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ अब एस्टिमेट गर्दाखेरि 230 इन्टु 110 इन्टु चाहिँ 55 भनेर अथवा 230 इन्टु 115 इन्टु 55 भन्नुहुन्छ है त। ल, त्यही भएर यसको करेक्ट एन्सर चाहिँ नन अफ the above हुन्छ है त। किन भन्दाखेरि चाहिँ कुनैसँग चाहिँ मिल्दोजुल्दो छैन। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ल है त, नेक्स्ट क्वेसन रहेको छ। ल, हाम्रो चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ हेर्नुहोस् है त। अब यो इन्डियन स्ट्यान्डर्ड अनुसारले ए हुन्छ होइन, अब नेपाली स्ट्यान्डर्ड अनुसारले एक्ज्याक्ट साइज नदिएकोले चाहिँ हाम्रो चाहिँ यदि नन अफ the above नभएको भए चाहिँ है त, नन अफ the नभएको केसमा चाहिँ सी चाहिँ राइट हुन्थ्यो फेरि है त। ल, हाम्रो चाहिँ सी चाहिँ अहिले राइट नहुनुको कारण चाहिँ नन अफ the above भएर हो है त। ल, अब हाम्रो अर्को क्वेसन नम्बर चाहिँ 11तिर लागौँ। हाम्रो क्वेसन नम्बर 11को क्वेसन रहेको छ the tendency of a minerals है त। The tendency of a minerals to split along a certain plane parallel to the crystal face is, एमा चाहिँ फोलिएट है त। के छ भन्दाखेरि चाहिँ एमा चाहिँ, ल एमा चाहिँ के छ भन्दाखेरि चाहिँ फोलिएट, बीमा चाहिँ क्लिभेज, सीमा चाहिँ स्ट्रिक र डीमा चाहिँ स्ट्रेटिफिकेसन भनिएको छ है त। ल, एन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर 11को। ल, एन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर 11को। के छ भन्दा the tendency of minerals to split along a certain plane parallel to the crystal face is, एमा चाहिँ फोलिएट होइन, फोलिएट, त्यसपछि बीमा चाहिँ क्लिभेज, सीमा चाहिँ स्ट्रिक र डीमा चाहिँ स्ट्राटिफिकेसन भनिएको छ क्वेसन नम्बर 11को। ल, कमेन्ट गर्नु होला के हुन्छ। ल, क्वेसन नम्बर 11को करेक्ट एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले है त। क्वेसन नम्बर 11को करेक्ट एन्सर भन्नु होला। ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि the tendency of minerals to split along cleavage parallel to the crystal face is भनिएको छ है त। Parallel to the crystal face is भनिएको छ। ल, यसको करेक्ट एन्सर चाहिँ, ल साथीहरूको कमेन्ट मैले पढिरहेको छु है त, साथीहरूको कमेन्ट। ल, यसमा चाहिँ खासमा the tendency of minerals to split along भनिएको छ भने चाहिँ
एलोङ
ल, यसमा चाहिँ के भनिएको छ भन्दाखेरि along a certain plane parallel to the crystal line भनिएको छ भने है त, एलोङ भनिएको छ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 11को है त, 11को। ल, म्याक्स मिलाइरहनु भएको छ साथीहरूले। 11को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ बिबिबी भन्नुभएको छ। ल साथीहरूले, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बी नै हुन्छ, क्लिभेज नै हुन्छ है त। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको क्लिभेज नै हो। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 12मा भनिएको छ निजामती ऐन तथा है त, ऐन तथा नियमावली अनुसार है त, के भनिएको छ भन्दाखेरि नियमावली अनुसार बढुवाको लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क राखिएको छ भनिएको छ है त। निजामती ऐन तथा नियमावली बढुवा के अरे नियमावली चाहिँ अनुसार बढुवाको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क राखिएको छ? अप्सन एमा 40, बीमा 30, सीमा चाहिँ 12 र डीमा चाहिँ 16 भनिएको छ है त। ल, अब यसको चाहिँ करेक्ट एन्सर भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ जिकेको क्वेसन हो, ए सरी आइक्यू नभन्दा जिकेको हो। ल, कार्य सम्पादन बढुवा अनुसार चाहिँ हाम्रो चाहिँ कति नम्बर राखिन्छ भन्दाखेरि चाहिँ 40 राखिएको छ। म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल, अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ the most commonly use type of cement है त, the most commonly use type of cement in है त, इन त्यसपछि Nepal for general construction is, एमा चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, बीमा चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट, सीमा चाहिँ सल्फेट रेसिस्टेन्ट सिमेन्ट र डीमा चाहिँ व्हाइट सिमेन्ट भनिएको छ है त। ल, क्वेसन नम्बर 13को, ल क्वेसन नम्बर 13को एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले। ल, क्वेसन नम्बर 13को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13को हाम्रो चाहिँ नेपालमा सबभन्दा बढी युज हुने सिमेन्ट चाहिँ कन्स्ट्रक्सनमा कुन हो है त? एमा चाहिँ ओ के एमा चाहिँ तपाईँहरूको ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, बीमा चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट, सीमा चाहिँ सल्फेट रेसिस्टेन्ट सिमेन्ट र डीमा चाहिँ व्हाइट सिमेन्ट है त। ल, हाम्रो चाहिँ नेपालमा सबभन्दा बढी युज हुने सिमेन्ट भनेकै, हाम्रो नेपालमा सबभन्दा बढी युज हुने सिमेन्ट भनेकै तपाईँहरूको के हो भन्दाखेरि चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट है त। नेपालमा सबभन्दा बढी युज हुने भनेकै ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। ल है त। ल अब अर्को हामी अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन रहेको छ इन एस्टिमेसन है त। अर्को क्वेसनमा के छ भन्दाखेरि चाहिँ इन एस्टिमेसन, त्यसपछिबाट the document use to record site measurement is होइन। अब एस्टिमेसनमा चाहिँ हामीले चाहिँ डकुमेन्टहरू चाहिँ साइटको डकुमेन्टहरू चाहिँ कहाँ चाहिँ मेजर गर्छौँ भनेको छ। एमा चाहिँ मस्टर रोल, बीमा चाहिँ मेजरमेन्ट बुक, सीमा चाहिँ साइट रिपोर्ट र डीमा चाहिँ वर्क अर्डर भनिएको छ है त। के भनिएको छ भन्दाखेरि चाहिँ वर्क अर्डर भनिएको छ है त। ल यसको चाहिँ के छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले है त। करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला। के छ यसको करेक्ट एन्सर हाम्रो चाहिँ के हुन्छ होला? हाम्रो चाहिँ डकुमेन्ट है त, कुन डकुमेन्ट चाहिँ युज गर्छौँ? क्वेसन नम्बर चाहिँ 14को है त। 14को बिबिबी भन्नुभएको छ है त। बिबिबी भन्नुभएको छ। बीमा चाहिँ यस्तो के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेकर्ड साइट रेकर्ड मेजरमेन्ट चाहिँ हामीले चाहिँ केमा युज गर्छौँ भन्दाखेरि चाहिँ मेजरमेन्ट बुकमै मेजर गर्छौँ। ल 14को बिबिबी भन्नुभएको छ। म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। हाम्रो एस्टिमेसन डकुमेन्टहरू चाहिँ रेकर्ड मेजर गर्ने भनेको चाहिँ हाम्रो केमा भन्दाखेरि चाहिँ मेजरमेन्ट बुकमा है त। ल हामी क्वेसन नम्बर 15तिर लागौँ। हाम्रो क्वेसन नम्बर 15को क्वेसन रहेको छ मेथड अफ लेभलिङ है त। के छ भन्दाखेरि चाहिँ method of levelling in which के अरे method of levelling use when two points are too far or not directly intervisible is भनेको छ। एमा चाहिँ फ्लाइ लेभलिङ है त, बीमा रेसिप्रोकल लेभलिङ, सीमा प्रिसाइज लेभलिङ र डीमा चाहिँ चेक लेभलिङ भनेको छ है त। ल क्वेसन नम्बर 15को एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 15को method of levelling use when two points are too far or not directly intervisible है त is भनेको छ है त। दुईवटा पोइन्ट टाढा टाढा छ अरे है त। अब इन्टरभिजिबल चाहिँ डाइरेक्ट छैन रे होइन, डाइरेक्टली चाहिँ भिजिबल छैन रे होइन। त्यस्तो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले कुन गर्छौँ? फ्लाइ लेभलिङ गर्छौँ र फ्लाइ लेभलिङ, बीमा चाहिँ रेसिप्रोकल लेभलिङ, सीमा चाहिँ प्रिसाइज लेभलिङ र डीमा चाहिँ चेक लेभलिङ भनिएको छ है त। अब के छ भन्दाखेरि चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ not directly इन्टरभिजिबल भनेको छ भने चाहिँ अब खासमा चाहिँ के छ भन्दाखेरि हामीले बेन्चमार्कहरू ट्रान्सफर गर्ने भनेको फ्लाइ लेभलिङमा हो, एउटा चाहिँ लेभलदेखि अर्को लेभलसम्म होइन। अब रेसिप्रोकल लेभलिङमा चाहिँ के छ भन्दा धेरै टाढा छ भने चाहिँ है त, टाढा टाढा छ भने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ युज गर्ने भनेकै रेसिप्रोकल लेभलिङ हो। 15को ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ, 15को बी नै हो है त। मैले सबैको कमेन्टहरू हेरिरहेको छु। यसको चाहिँ के छ भन्दाखेरि चाहिँ कति हो भन्दाखेरि चाहिँ बी नै हो। ल मिलाउनु भएको छ सबै साथीहरूले। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 16तिर लागौँ। क्वेसन नम्बर 16को क्वेसन रहेको छ प्लेसिङ अफ कन्क्रिट should है त। के छ भन्दाखेरि चाहिँ placing of concrete should preferably be done at temperature of है त। Placing of concrete should preferably be done at a temperature of एमा चाहिँ 10 डिग्री सेल्सियस, बीमा चाहिँ 27 प्लस माइनस 2 डिग्री सेल्सियस, सीमा चाहिँ 20 डिग्री सेल्सियस र डीमा चाहिँ 32 डिग्री सेल्सियस भनिएको छ है त। 16को बिबिबिबिबी भन्नुभएको छ। ल माया मगर मिसले बी भन्नुभएको छ, धीरेन्द्र शाही सरले बी भन्नुभएको छ, शाहदेव सरले पनि बी भन्नुभएको छ, बेबीचन्द सामलिङ सरले नि 17को बी भन्नुभएको छ है त। मैले 17को है, मैले 16को सोधेँ है त तपाईँहरूलाई। ल ठिकै छ। अब हाम्रो करेक्ट एन्सर है त, करेक्ट एन्सरतिर लागौँ। हाम्रो क्वेसन नम्बर 16को चाहिँ भन्दा पनि हामी क्वेसन नम्बर 15मा छौँ र हाम्रो 15को चाहिँ क्वेसनको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो चाहिँ प्लेसिङ अफ कन्क्रिट भनेको चाहिँ हाम्रो चाहिँ 27देखि चाहिँ 25देखि 29 डिग्री सेल्सियससम्म हुन्छ। खासमा 27 लेखिन्छ, प्लस भन्यो भने चाहिँ तपाईँको 29 डिग्री सेल्सियस हुन्छ। त्यसै गरी चाहिँ माइनस भन्यो भने चाहिँ तपाईँहरूको 25 डिग्री सेल्सियस जति चाहिँ हुन्छ है त। ल यसमा चाहिँ नझुक्किनु होला ल है त, यसमा चाहिँ झुक्किनु भएन तपाईँहरू। ल अब हामी अर्को पोर्सनतिर लागौँ, अर्को क्वेसनतिर लागौँ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर चाहिँ 17। ल क्वेसन नम्बर 17को क्वेसन रहेको छ the termination of है त, the termination of unfinished wall है त, the termination of unfinished wall in step fashion is known as option एमा टुथिङ, बीमा चाहिँ रेकिङ ब्याक, सीमा चाहिँ जोइन्टिङ र डीमा चाहिँ पोइन्टिङ भनिएको छ है त। The termination of an unfinished wall in step fashion is known as एमा चाहिँ टुथिङ, बीमा चाहिँ रेकिङ ब्याक, सीमा चाहिँ जोइन्टिङ र डीमा चाहिँ पोइन्टिङ भनिएको छ है त। ल हाम्रो क्वेसन नम्बर 17को कुरो, 17को ए पनि एन्सर आएको छ, सी पनि आएको छ, 17 एसी एसी भनेर आउँदैछ है त। ल हाम्रो चाहिँ 17को कुरा गरिरहेको छु मैले। ल हाम्रो 17को चाहिँ के छ भन्दाखेरि चाहिँ ल है त, 17को के छ भन्दाखेरि चाहिँ तपाईँहरूको के भनिन्छ भन्दाखेरि अनफिनिस्ड इन स्टेप फेसन भनेर मैले चाहिँ क्लासेसहरूमा नि गराएको छु यो क्वेसन चाहिँ है त, क्लासेसहरूमा पनि गराएको छु यो क्वेसन। र यसको चाहिँ करेक्ट एन्सर भनेको चाहिँ ल एकछिन पढौँ है त, तपाईँहरूको कमेन्टमा चाहिँ के गर्नुभएको छ, सक्दो क्लासलाई इन्टरेक्टिभ बनाऊँ है त। 17को जोइन्टिङ भन्नुभएको छ, धीरेन्द्र शाही सरले बी भन्नुभएको छ है त। तपाईँहरू आफै आफैमा झुक्किनु भयो कि जस्तो लाग्छ है त।
ल, अनफिनिस्ड इन स्टेप फेसन भनिएको छ भने है त, के भनेको छ? The termination unfinished wall in unfinished wall भनेको छ, इन स्टेप फेसन भनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको करेक्ट एन्सर चाहिँ रेकिङ ब्याक हुन्छ है त। ल, नझुक्किनु होला, रेकिङ ब्याक हुन्छ है त। ल, क्वेसन नम्बर 17को, ल 17को बी हुन्छ है त। ल, नझुक्किनु होला, मैले क्लासेसहरूमा पनि गराएको छु यो, कतिपय क्वाड क्लासमा गराएको छु, कतिपय चाहिँ फिजिकल अनलाइन कतिपय क्लासमा गराएको छु है त। यो नझुक्किनु होला यो टर्मिनेसनहरू चाहिँ। ल, अब हाम्रो चाहिँ नेक्स्ट क्वेसन नम्बर 18तिर लागौँ। हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ। ल, the roof sloping in two directions is called है त। के भनिएको छ भन्दाखेरि चाहिँ the roof sloping in two directions is called. एमा चाहिँ ग्याम्ब्रेल रुफ, बीमा चाहिँ फ्ल्याट रुफ, सीमा चाहिँ हिप्ड रुफ र चाहिँ डीमा चाहिँ मन्सार्ड रुफ भनिएको छ। ल, क्वेसन नम्बर 18को है त। ल, क्वेसन नम्बर 18को ए ए ए भन्नुभएको छ, सुदीप घरती मगर सरले ए भन्नुभएको छ है त। क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला, म ठ्याक्कै तपाईँहरूको कति नम्बरको क्वेसन हो त्यो ठ्याक्कै फेला पार्दिनँ, क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला। ल, 18को ए ए ए भन्नुभएको छ, 18को ए ए भन्नुभएको छ होइन। ल, हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो दुईतिर चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्सनतिर चाहिँ स्लोपिङ गरिरहेको छ भने त्यस्तो टाइपलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ ग्याम्ब्रेल रुफ भनिन्छ है त। के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको ग्याम्ब्रेल रुफ भनिन्छ। ल, नझुक्किनु होला, यो झुक्किनु भएन तपाईँहरू है त। ल, क्वेसन नम्बर चाहिँ 18मा, अझै पनि 18मै झुक्किनु भएको छ कि जस्तो लागिरहेको छ है त। ल, नझुक्किनु होला। ल, हामी क्वेसन नम्बर 19तिर लागौँ। हाम्रो क्वेसन नम्बर 19को क्वेसन रहेको छ the temporary है त, the temporary rigid structure providing है त, the temporary rigid structure providing a raised platform है त, providing a raised platform for workers for building, repairing and cleaning purposes is known as है त। The temporary rigid structure providing a raised platform for workers for building, repairing and cleaning purposes is known as. एमा चाहिँ स्काफोल्डिङ, बीमा चाहिँ सोरिङ, सीमा चाहिँ अन्डरपिनिङ र डीमा चाहिँ ज्याकिङ है त। डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ ज्याकिङ। क्वेसन नम्बर 19 है त। प्लेटफर्म बनाइएको छ जहाँ चाहिँ वर्करहरू नि उभिन मिल्यो होइन, बस्न मिल्यो होइन, क्लिनिङ गर्न मिल्यो, त्यस्तो टाइपलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ के भनिन्छ? ल, हाम्रो चाहिँ के भनिन्छ होला? ल, स्काफोल्डिङ म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ है त। ल, अब क्वेसन नम्बर 20तिर लागौँ। ल, ठिक छ, ठिक छ। ल, मिलाउनु भएको छ साथीहरूले, मिलाउनु भएको छ। ल, क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला है त। मैले क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला भनेको छु, तपाईँहरूले क्वेसन नम्बरै लेख्नु भएको छैन। ल, 1 2 1 2 त भन्नुभएको छ, तर क्वेसन नम्बर चाहिँ लेख्नु भएको छैन है त। ल, अब हामी क्वेसन नम्बर 20तिर लागौँ। हाम्रो क्वेसन नम्बर 20को क्वेसन रहेको छ minimum depth for infiltration gallery is है त। के भनिएको छ भन्दाखेरि चाहिँ minimum depth for infiltration gallery is, एमा के छ 2 मिटर, बीमा 3 मिटर, सीमा 4 मिटर र डीमा चाहिँ 5 मिटर भनिएको छ है त। हाम्रो चाहिँ इन्फिल्ट्रेसन ग्यालरी भन्यो भने है त, के भन्यो भन्दाखेरि चाहिँ इन्फिल्ट्रेसन ग्यालरी भन्यो भने कति हुन्छ भन्दाखेरि चाहिँ ल सबै साथीहरू मिलाउनु भएको छ है त। 20को पनि मिलाउनु भएको छ, 20को ए ए भन्नुभएको छ। ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ है त। र 20को चाहिँ के छ भन्दाखेरि चाहिँ ए नै हो, हाम्रो धीरेन्द्र शाही सरले नि ए भन्नुभएको छ। ल यसमा चाहिँ के छ भन्दाखेरि इन्फिल्ट्रेसन ग्यालरीको चाहिँ डेप्थ चाहिँ मिनिमम भनेकै 2 नै हुन्छ है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ क्लासेसहरू, हाम्रो चाहिँ सब इन्जिनियरको नयाँ क्लासेस, त्यसै गरी एसिस्टेन्ट सब इन्जिनियरको नयाँ क्लासेसहरू चाहिँ सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ नयाँ क्लासहरू सुरु भइसकेको छ। Sub engineer, assistant sub engineer र खापसट्टि तिनवटैको क्लासेस चाहिँ तपाईँहरूको सुरु भइसकेको छ। ल तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले तिनवटै क्लासेसहरू चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ क्लास सञ्चालन भइरहेको छ होइन। र अनलाइन र फिजिकल दुवै माध्यमबाट चाहिँ तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यदि भ्याली बाहिरको विद्यार्थी हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूको होस्टेलको व्यवस्था पनि छ काठमाडौँमा, होस्टेल बसेर पनि तपाईँहरूले चाहिँ फिजिकल क्लासहरू चाहिँ लिन सक्नुहुन्छ है त। अब ती सबैको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो चाहिँ फेसबुक पेजमा गएर चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो चाहिँ सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ है त। हामीले सधैँ यसरी नै चाहिँ तपाईँहरूको चाहिँ क्वाड सेसन गराउँछौँ, त्यसै गरी फिडब्याक सेसन गराउँछौँ, त्यसरी नै चाहिँ हाम्रो सब्जेक्टिभ र अब्जेक्टिभ सबैको क्वाड सेसनहरू चाहिँ हामीले गराइरहेको हुन्छ है त। ल अब हामी क्वेसन नम्बर 21तिर लागौँ। हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ galvanized iron piece has a coating of है त। ल हाम्रो क्वेसन नम्बर 21मा छौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 21को क्वेसन रहेको छ galvanized iron piece has a coating of, एमा कपर, बीमा आइरन, सीमा एल्युमिनियम र चाहिँ जिङ्क भनिएको छ है त। क्वेसन नम्बर 21 को ग्याल्भनाइज्ड भनिएको छ है त। ग्याल्भनाइजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्याल्भनाइज्ड आइरनमा चाहिँ के हुन्छ? ल एन्सर के लेख्नु भएको छ हाम्रो कमेन्ट हेरौँ होला। 21 को डी भन्नुभएको छ, डी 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 भन्नुभएको छ। ल 21 को म्याक्सिमम साथीहरूको डी नै आएको छ, कतै कतै ए पनि आएको छ है त। ल यसमा चाहिँ नझुक्किनु होला। ग्याल्भनाइजेसन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ जिङ्कको कोटिङ हुन्छ है त। ग्याल्भनाइजेसन आइरन पिस भनेको चाहिँ कस्तो के को कोटिङ हुन्छ भन्दाखेरि चाहिँ डीको कोटिङ हुन्छ, नझुक्किनु होला है त। ल so correct answer for this question is D है त। ल हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22 को है त। 22 को क्वेसन के छ? सेनिटरी सिवेज मिन्स है त। क्वेसन नम्बर 22 को, ल क्वेसन नम्बर 22 को क्वेसन रहेको छ सेनिटरी सिवेज मिन्स। एमा चाहिँ डोमेस्टिक सिवेज, बीमा चाहिँ इन्डस्ट्रियल सिवेज, सीमा चाहिँ बोथ ए एन्ड बी र डीमा चाहिँ नन अफ the above भनिएको छ है त। के भनिएको छ भन्दाखेरि चाहिँ डीमा चाहिँ नन अफ the above. ल हाम्रो सेनिटरी सिवेज भनेको के हो? सेनिटरी सिवेज क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला। ल सेनिटरी सिवेज भनेको चाहिँ के हो? ल सेनिटरी सिवेज भनेको चाहिँ है त 22 को है त, 22 को सी भन्नुभएको छ है त। ल सेनिटरी सिवेज 22 को सी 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 भन्नुभएको छ है त। ल हाम्रो सेनिटरी सिवेज भनेको के हो? What is sanitary sewage? सबैजनाले पढ्नु भएको छ होला होइन। सेनिटरी सिवेजमा के के हुन्छ है त? सेनिटरी सिवेज है त, सेनिटरी सिवेजमा के के हुन्छ होला? ल सेनिटरी सिवेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो normal water carried from household हुन्छ, टोयलेटबाट हुन्छ होइन र। त्यसपछिबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको इन्डस्ट्रियलबाट नि हुने भयो होइन। डोमेस्टिक सिवेज पनि हुन्छ, इन्डस्ट्रियल सिवेज पनि हुन्छ। भनेपछि त हाम्रो त अप्सन सीमा हेर्दाखेरि बोथ ए एन्ड बी पनि भनिएको छ। खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ बिजनेस बिल्डिङबाट नै आएको हुन्छ, कमर्सियल बिल्डिङबाट नै आएको हुन्छ होइन। यति सबैलाई त हामीले सेनिटरी सिवेज नै भन्छौँ। सेनिटरी सिवेज भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बोथ ए एन्ड बी हुन्छ है त। के हुन्छ भन्दाखेरि चाहिँ बोथ ए एन्ड बी हुन्छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ क्वेसन नम्बर 22 को है त। ल नझुक्किनु होला, क्वेसन नम्बर 22 को सबै साथीहरूले मिलाउनु भएको छ, ठिक छ। अब हामी क्वेसन नम्बर 23 तिर लागौँ है त। क्वेसन नम्बर 23 को क्वेसन रहेको छ, के छ क्वेसन नम्बर 23 को क्वेसन? The angle between है त, the angle between the head regulator and the smooth entry of water in the canal is generally kept as, एमा चाहिँ 60 डिग्रिज, बीमा चाहिँ 90 डिग्रिज, सीमा चाहिँ 135 डिग्रिज र डीमा चाहिँ 110 डिग्रिज है त। के छ भन्दाखेरि चाहिँ 60, 90, 135 र 110 डिग्री भनिएको छ है त। ल क्वेसन नम्बर 23 को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 23 को है त, क्वेसन नम्बर 23 को कति डिग्री हुन्छ हाम्रो चाहिँ खासमा चाहिँ स्मुथ एन्ट्रीलाई चाहिँ हाम्रो चाहिँ कति डिग्री हुन्छ है त? ल कति डिग्री हुन्छ होला स्मुथ एन्ट्रीलाई? क्वेसन नम्बर 23 को the angle between the head regulator and the smooth entry of water in a canal is generally kept as. Comment गरौँ होला, सक्दो चाहिँ उसलाई चाहिँ इन्टरेक्टिभ गरौँ। 23 को डी भन्नुभएको छ, कुनै साथीहरूले बी पनि भन्नुभएको छ, कुनै साथीहरूले सी पनि भन्नुभएको छ है त। ल नझुकिनु होला, हाम्रो चाहिँ के छ क्यानल र हेड रेगुलेटरको चाहिँ एकदम स्मुथ एन्ट्रीको लागि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 110 हुन्छ है त। 110 डिग्रीमा चाहिँ के गरिया हुन्छ भन्दाखेरि चाहिँ बेन्ड गरिया हुन्छ। कसको कसको भन्दाखेरि हेड रेगुलेटर र क्यानलमा चाहिँ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 23 को डी है त। के रहेछ भन्दाखेरि चाहिँ 23 को डी। म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ, अब हामी चाहिँ क्वेसन नम्बर 24तिर लागौँ। हाम्रो क्वेसन नम्बर 24 को क्वेसन रहेको छ the total losses in the canal is है त। The total losses in the canal is एमा चाहिँ 5% अफ टोटल डिस्चार्ज, बीमा चाहिँ 15% अफ टोटल डिस्चार्ज, सीमा चाहिँ 10% अफ टोटल डिस्चार्ज र डीमा चाहिँ 20% अफ टोटल डिस्चार्ज भनिएको छ है त। के छ भन्दाखेरि चाहिँ 20% अफ टोटल डिस्चार्ज भनिएको छ। हाम्रो total losses in the canal is कति हुन्छ हाम्रो total loss in the canal है त। Total loss in the canal कति हुन्छ? ल total loss in the canal कति हुन्छ? 5% हुन्छ कि 10-15% हुन्छ कि कति हुन्छ कि 20% हुन्छ कि होइन? ल कति हुन्छ? ल कति हुन्छ होला टोटल लसेस इन क्यानल? हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 40, 60 भन्ने त छैन के अरे। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल हाम्रो मैले एन्सर पढिरहेको छु, तपाईँहरूको एन्सरहरू कमेन्ट गर्नु होला है त। ल कति हुन्छ? चल्यो। ल हाम्रो चाहिँ 20 20 20 पनि भन्नुभएको छ। ल क्वेसन नम्बर चाहिँ 20 20 20 भन्नुभएको छ है त। ल 20 भन्नुभएको छ, नझुक्किनु होला, झुक्किनु भएको छ।
हाम्रो टोटल लस चाहिँ क्यानलमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 20% हुँदैन है त। मैले धेरै जसो साथीहरूले झुकेको देखाएको छु, सी र डीमा झुकेको देखाएको छु। हाम्रो चाहिँ टोटल लस चाहिँ क्यानलमा कति हुन्छ भन्दाखेरि चाहिँ 10% हुन्छ टोटल डिस्चार्जको है त। ल अब हाम्रो अर्को चाहिँ एकदम फेमस क्वेसन, यो 25 नम्बर क्वेसन चाहिँ प्रायः जसो परिरहेको हुन्छ है त। ल अब के छ हेर्नुहोस् त, क्वेसन नम्बर 25मा when के भनिएको छ, वेन होइन canal and drainage are on the same level the cross drainage structure provided is भनिएको छ होइन। The cross drainage structure provided is, एमा चाहिँ एक्विडक्ट, बीमा चाहिँ साइफन एक्विडक्ट होइन, त्यसपछिबाट चाहिँ लेभल क्रसिङ सीमा र डीमा चाहिँ सुपर प्यासेज भनिएको छ। र क्वेसन नम्बर 25को एन्सर भन्नु होला है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ क्यानल र ड्रेनेज चाहिँ सेम लेभलमा छ। के छ भन्दाखेरि चाहिँ क्यानल र त्यसपछिबाट क्यानलको बेड लेभल र ड्रेनेजको बेड लेभल चाहिँ सेम लेभलमा छ। भनेपछि तपाईँहरूको के हुन्छ यस्तो यस्तोलाई चाहिँ हामीले के भन्छौँ हेर्नुहोस् है त। ल ए भन्नुभएको छ क्वेसन नम्बर 25को, कता कता ए भन्नुभएको छ, कता कता सी भन्नुभएको छ, आफै कन्फ्युज हुनुभएको छ। सेम लेभल भयो भने मैले क्लासहरूमा पनि पढाएकै छु यी कुराहरू है त। क्लासहरू पढ्नु भएको छैन भने चाहिँ हाम्रो न्यू क्लासेसहरू चाहिँ तपाईँहरूको यही चाहिँ आजबाट चाहिँ सुरु भइसकेको छ है त। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एडमिसन गराउन सक्नुहुन्छ है त। हामीले चाहिँ सधैँ यसरी नै क्लासेसहरू चाहिँ गराइरहेछौँ। ल अब हेर्नुहोस् त के हुन्छ, when canal and drainage are on the same level the cross drainage structure is के छ भन्दाखेरि चाहिँ लेभल क्रसिङ है त। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हुन्छ, लेभल क्रसिङ है त। ल त्यसपछि अर्को जाउँ, महेन्द्र हाइवे। ल the Mahendra highway is denoted by है त, एमा चाहिँ NH01, बीमा चाहिँ NH02, सीमा चाहिँ MH01 है त। त्यसपछिबाट चाहिँ डीमा चाहिँ नन अफ the above भनिएको छ। ल क्वेसन नम्बर 26को एन्सर कमेन्ट गर्नु होला। ल ल ल हेरौँ है त, क्वेसन नम्बर 26को ए भन्नुभएको छ। हाम्रो महेन्द्र हाइवे है त, हाम्रो महेन्द्र हाइवेलाई चाहिँ हामीले केले इन्डिकेट गर्छौँ 26को महेन्द्र हाइवे है त। कन्फ्युज नहुनु होला, महेन्द्र हाइवे है त। महेन्द्र हाइवेले चाहिँ अब MH1ले गर्छौँ कि NH1ले गर्छौँ? मैले NH1 पनि देखाएको छु है त, त्यसपछिबाट चाहिँ NH01 देखाएको छु, MH01 नि देखाएको छु है त। नझुक्किने होला, यो चाहिँ हाम्रो हाइवे नम्बर 1 भनेको, हाइवे नम्बर 1 भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ महेन्द्र हाइवे। महेन्द्र हाइवेलाई चाहिँ हामीले के इन्डिकेट गर्छौँ भन्दाखेरि चाहिँ NH01ले है त। ल NH01ले। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ ल है त। 27मा which of these doesn't contribute to the compaction road foundation भनेको छ है त। अब अप्सन एमा बुलडोजर, बीमा न्युमेटिक टायर्ड रोलर, सीमा चाहिँ ऱ्यामर र डीमा चाहिँ भाइब्रेटर है त। ल क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला। ल हाम्रो चाहिँ कुन चाहिँले चाहिँ हाम्रो चाहिँ कम्प्याक्सन है त, सोइल कम्प्याक्सन गर्नलाई चाहिँ कन्ट्रिब्युट गर्दैन कुन चाहिँले? ल एमा बुलडोजर, बीमा चाहिँ न्युमेटिक टायर्ड रोलर, सीमा चाहिँ ऱ्यामर र डीमा चाहिँ भाइब्रेटर भनिएको छ है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्याक्सनमा चाहिँ कुनले चाहिँ योगदान पुर्याउँदैन क्वेसन नम्बर 27को है त। ल क्वेसन नम्बर 27को क्वेसन नम्बर उस सहितको चाहिँ उ गर्न सक्नुहुन्छ तपाईँहरूले है त। हाम्रो चाहिँ कम्प्याक्सनमा चाहिँ कुनले चाहिँ प्रोभाइड गर्दैन? रोलरले त के अरे कम्प्याक्सन गराउँछ नि, ऱ्यामरले नि गराउँछ नि, भाइब्रेटरले गराउँछ, बुलडोजरले त गराउँदैन। करेक्ट एन्सर के हुन्छ क्वेसन नम्बर 27को है त? ल 27को ए हुन्छ, नझुक्किनु होला, झुक्किनु भएको छ तपाईँहरू। क्वेसन नम्बर 27को करेक्ट एन्सर के हुन्छ? ए हुन्छ है त। ल अब हाम्रो क्वेसन नम्बर 28 त छैन, 29 छ है त। ल क्वेसन 28को त हराए जस्तो छ। ल अब हेर्नुहोस् त, which component in the electrical wiring system is responsible for turning on and off the circuits भनेको छ। एमा इन्डिकेटर, बीमा स्विच, सीमा वायर्स र डीमा चाहिँ अल अफ the above भनेको छ है त। ल इलेक्ट्रिकल के अरे सिस्टममा है त अन अफ गर्नलाई चाहिँ हामीले चाहिँ कुन चाहिँ युज गर्छौँ है त, कुन चाहिँ युज गर्छौँ हामीले है त। ल क्वेसन नम्बर 29को, ल क्वेसन नम्बर 29को है त। ल क्वेसन नम्बर 29को चाहिँ हामीले चाहिँ अन अफ गर्नलाई कुन युज गर्छौँ सबभन्दा सजिलो है त? क्वेसन नम्बर 29को ल एन्सर सबैजना साथीहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 29को अन अफ गर्ने भनेको त एकदम सजिलो क्वेसन सोधिएको हो है त। यो क्वेसन नम्बर 29को सजिलो क्वेसन सोधियो। यसरी चाहिँ तपाईँहरूको चाहिँ बिल्डिङ सर्भिसहरूबाट पनि क्वेसन सोधिएको छ। यसको करेक्ट एन्सर भनेको चाहिँ स्विच हुन्छ है त। ल स्विच हुन्छ। ल नझुक्किनु होला, हामी क्वेसन नम्बर 30तिर लागौँ। हाम्रो क्वेसन नम्बर 30को क्वेसन रहेको छ है त। क्वेसन नम्बर 30को क्वेसन रहेको छ। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ which part of Local Government Act, sorry, when was Local Government 2027 Act enacted भनिएको छ। एमा चाहिँ 2074 5/17, बीमा चाहिँ 2074 11/16, सीमा चाहिँ 2074 6/29, डीमा चाहिँ 2074 12/23 भनिएको छ होइन।
ल अब हेरौँ त क्वेसन नम्बर 30को। ल 30को चाहिँ हाम्रो चाहिँ कहिले इनएक्टेड भएको छ है त? क्वेसन नम्बर 30को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। कहिले 30को भन्नुभएको छ, सी आएको छ। त्यसै गरी सुदीप घरती मगर सरको सी आएको छ, बेबीचन्द चामलिङ सरको सी आएको छ। हो, हाम्रो लोकल गभर्मेन्ट एक्ट चाहिँ इनएक्टेड चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ 2074 6 महिना 29 गतेबाट चाहिँ उहाँको लागू भएको है त, इनएक्टेड भएको। ल अब हामी चाहिँ के छ भन्दाखेरि चाहिँ 31तिर लागौँ। हाम्रो चाहिँ which part of the Local Government Act 2074 talks about building construction and management भनिएको छ क्वेसन नम्बर 31को है त। क्वेसन नम्बर 31को एमा चाहिँ पार्ट 1, बीमा चाहिँ पार्ट 5, सीमा चाहिँ पार्ट 6 र डीमा चाहिँ पार्ट 7 है त। ल कुन चाहिँ क्वेसन नम्बर 31को ल कमेन्ट गर्नु होला क्वेसन नम्बर 31को है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ 31को correct answer for question number 31 is, correct answer for question number 31 is ल अप्सन ल 31को चाहिँ सी भन्नुभएको छ है त। ल सी भन्नुभएको छ। ल अझै पनि कन्फ्युजनमा हुनुहुन्छ कि क्या 31? ल बेबीचन्द चामलिङ सरले पार्ट 7 भन्नुभएको छ। र त्यसै गरी सुदीप घरती मगर सरले 31को सी भन्नुभएको छ है त। बिल्डिङ कन्स्ट्रक्सन एन्ड म्यानेजमेन्टको कुरो हाम्रो चाहिँ यो चाहिँ लोकल गभर्मेन्ट एक्टले चाहिँ कुरो गरेको छ, त्यो चाहिँ कुन पार्टमा छ भनिएको छ है त, त्यो चाहिँ कुन पार्टमा भनिएको छ। ल क्वेसन नम्बर 31को सी पनि आएछ, डी पनि आएछ। ल नझुक्किनु न है त, यो हाम्रो चाहिँ आएको भनेको चाहिँ पार्ट 7मा हो है त, पार्ट 7मा हो भनेपछि यसको चाहिँ करेक्ट एन्सर चाहिँ डी हुन्छ है त। ल यसको करेक्ट एन्सर चाहिँ डी हुन्छ। ल अब के भनिएको छ अर्को क्वेसन, पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुरामा कुन कथन गलत छ है त। ल हेर्नुहोस् क्वेसन नम्बर 32तिर लागौँ। हाम्रो क्वेसन नम्बर 32को क्वेसन रहेको छ, पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुरामा कुन कथन गलत छ? एमा चाहिँ पत्र पूर्ण रूपमा दिन सक्नुपर्छ, बीमा चाहिँ पत्रमा उल्लेख हुने भाषा शैली सरल र स्पष्ट हुनुपर्छ, सीमा चाहिँ आधिकारिक व्यक्तिको नाम, पद र हस्ताक्षर नभए पनि हुन्छ, र डीमा चाहिँ कार्यालय र पदाधिकारीलाई चाहिँ उचित सम्बोधन गर्नुपर्छ भनिएको छ है त। ल अब त्यसपछि के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ल यसमा चाहिँ कुन चाहिँ कथन गलत छ भनिएको छ है त, कुन चाहिँ कथन गलत भनिएको छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि पत्र पूर्ण रूपमा चाहिँ पूर्ण सूचना दिनुपर्छ, त्यो त ठिक छ, पत्रमा उल्लेख हुने भाषा शैली स्पष्ट हुनुपर्छ, that is okay. अर्को सीमा के छ, आधिकारिक व्यक्तिको नाम, पद र हस्ताक्षर नभए पनि हुन्छ। यो आधिकारिक व्यक्तिको नाम, पद र हस्ताक्षर भएन भने त यो त हुँदै हुँदैन। सो करेक्ट एन्सर चाहिँ यसको चाहिँ सी हुन्छ है त। ल अब हामी क्वेसन नम्बर 33तिर लागौँ है त। हाम्रो क्वेसन नम्बर 33तिर लागौँ। हाम्रो क्वेसन नम्बर 33को क्वेसन रहेको छ, नेपालको संविधानमा महालेखा परीक्षकको चाहिँ व्यवस्था कति भागमा गरेको छ भनिएको छ है त। कति भागमा गरिएको छ भनिएको छ है त। ल कति भागमा गरिएको छ, भाग 21, भाग 22, भाग 23 र भाग 24 है त। कतिमा गरिएको छ है त, कतिमा गरिएको छ भनिएको छ। ल ठिकै छ, एन्सरहरू चाहिँ मिलाउनु भएको छ तपाईँहरूले, कतिले मिलाउनु भएको छ, कतिले बिगार्नु पनि भएको छ। ल क्वेसन नम्बर चाहिँ 33को है त, 33को बी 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 भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूको बी नै आएको छ है त, म्याक्सिमम साथीहरूको चाहिँ बी नै आएको छ, 33को चाहिँ बी नै हो। करेक्ट एन्सर चाहिँ भाग 22 है त। ल निम्न मध्ये कुन सिद्धान्त सार्वजनिक सेवा प्रवाह अन्तर्गत होइन है त? एमा चाहिँ मितव्ययिता र प्रभावकारिता, बीमा चाहिँ गुणस्तरीयता, सीमा चाहिँ तरीयता, सीमा चाहिँ पहुँच र सहभागिता र डीमा चाहिँ छनौटको सीमितता है त। ल हाम्रो चाहिँ यसको 34को एन्सर कमेन्ट गर्नु होला है त, 34को एन्सर कमेन्ट गर्नु होला। ल के छ, ल म्याक्सिमम साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल सक्दो हाम्रो चाहिँ यो सेसनलाई चाहिँ इन्टरेक्टिभ गरौँ, लाइक कमेन्ट गर्दै गर्नु होला, सेयर पनि गर्नु होला। क्वेसन नम्बर 34 छनौटको समितिमा हो। ल करेक्ट एन्सर चाहिँ 34को डी नै हुन्छ है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेपालमा कुन कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात गरिएको थियो? यसमा चाहिँ विपन्नलाई आए र निमुखाले न्याय है त, विपन्नलाई न्याय निमुखाले आए, विपन्न र निमुखाले न्याय र डीमा चाहिँ विपन्न र निमुखालाई आए भनिएको छ है त। क्वेसन नम्बर 35को है त। ल क्वेसन नम्बर 35को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। 35को ए भन्नुभएको छ हाम्रो माया मगर मिसले ए भन्नुभएको छ है त। ल ठिकै छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो नेपालको चाहिँ नेपालमा चाहिँ हाम्रो नागरिक वडापत्रको सुरुवात गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँको विपन्नलाई आएर निमुखाले न्याय कार्यक्रमबाट सुरु गरिएको हो है त। के गरिएको भन्दाखेरि चाहिँ विपन्नलाई आएर निमुखाले न्याय कार्यक्रमबाट सुरु गरिएको र सबै साथीहरूले मिलाउनु भएको छ। अब ल के छ भन्दाखेरि चाहिँ हाम्रो आजबाट तपाईँहरूको के छ भन्दाखेरि चाहिँ निम्स बाग बजार काठमाडौँमा नयाँ क्लासेसहरू सुरु भइसकेको छ। हाम्रो चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट sub engineer, assistant sub engineer र खापसटेको चाहिँ नयाँ क्लासहरू सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ सक्दो चाँडो चाहिँ आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ तपाईँहरूको फुल कोर्स पढाइ हुन्छ, फुल सिलेबस पढाइ हुन्छ। र तपाईँहरूको चाहिँ यदि काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ होस्टेलमा आएर बसेर चाहिँ आफ्नो चाहिँ तयारी गर्न सक्नुहुन्छ, यदि चाहिँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने। र त्यस सँगसँगै के छ भन्दाखेरि चाहिँ यदि तपाईँहरू चाहिँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने अनलाइन माध्यमबाट पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ गर्न सक्नुहुन्छ है त। ल, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। ल, अब कलेजको लागि फीको लागि अब के छ कसो छ ती सबै सेवा सुविधाहरू बुझ्नलाई चाहिँ तपाईँहरूले चाहिँ हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। तपाईँहरूले ल सबैजनाले एकचोटि कन्ट्याक्ट गर्नुहोला यदि क्लास लिनु भएको छैन भने होइन। ल ल, अब हामी चाहिँ नेक्स्ट पोर्सनतिर लाग्यौँ। हाम्रो क्वेसन नम्बर 36तिर लाग्यौँ। क्वेसन नम्बर 36 क्वेसन रहेको छ है त। ल, हाम्रो चाहिँ लिडरसिप अन्तर्गत है त, नेतृत्व शैली लिडरसिप अन्तर्गत कुन शैली पर्दैन?
सर नमस्कार नमस्कार नमस्कार।
एमा चाहिँ अटोक्रेटिक, बीमा चाहिँ डेमोक्रेटिक, सीमा चाहिँ
सर नमस्ते नमस्ते। सर नमस्कार।
नमस्ते जीवन सर।
यो के अरे खानेपानीको पनि गराइदिनु ल आज।
आजै गराउने सर?
खानेपानीको किन व्यस्त हुनुहुन्छ? हजुर।
ए कि भोलि बिहान गराइदिउँ सर? बिहान अहिले कि बिहान गराइदिउँ सर? के अरे खानेपानीको।
बिहान भन्दा पनि भोलि बेलुका गराइदिनु नि त।
ए हुन्छ हुन्छ सर, म त्यही त म भोलि बिहान ए भोलि बेलुका गराइदिन्छु है त सर, सेम टाइमिङमा।
हस् हस्, मैले आन्सर राखेको छैन त्यही भएर।
ए ल हुन्छ सर।
हस् हस् हस्।
ल ल, हाम्रो चाहिँ किताबहरू पनि छ। हाम्रो किताबहरू तपाईँहरूले किन्नु भएको छैन भने हाम्रो चौथो तहको किताब पनि छ। तपाईँहरूले चाहिँ यदि किन्नु भएको छैन भने चाहिँ म तपाईँहरूलाई अहिले स्क्रिनमा डिस्प्ले गराउँछु, त्यो किताब तपाईँहरूले किन्नु होला होइन। त्यो किताब चाहिँ तपाईँहरूको एकदम इफेक्टिभ छ, इफेक्टिभ छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूको यो लोकसेवा तयारीलाई चाहिँ एकदम चाहिने खाले किताब हो होइन। सबै साथीहरूले किन्नु होला यो किताब चाहिँ। ल, मेरो स्क्रिनमा डिस्प्ले गराइएको किताब चाहिँ सबै साथीहरूले किन्नु होला। ल है त। ल, हाम्रो चाहिँ मेरो अहिले तपाईँहरूको स्क्रिनमा देखिएको यो किताब चाहिँ हाम्रो चाहिँ चौथो तहलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। ल, डिस्प्ले गरिएको किताब चाहिँ सबै साथीहरूले किन्नु होला। तपाईँहरूको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकसेवा विशेष, त्यसै गरी चाहिँ प्रदेश लोकसेवा विशेष र स्थानीय लोकसेवा विशेष चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ किताब तयार गरिएको छ। र तपाईँहरूको यसमा चाहिँ बोथ सब्जेक्टिभ अब्जेक्टिभ सबै पाउनुहुन्छ। यो तपाईँहरूको फोर्थ लेभलको लागि नै बनाइएको किताब हो। तपाईँहरूले बजारमा किन्न जाँदाखेरि चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ सबै भएको किताबहरू पाउनुहुन्न। यसमा चाहिँ तपाईँहरूको चौथो तहलाई लक्षित गरिएर चाहिँ किताब निकालिएको हो। र त्यही भएर चाहिँ सक्दो चाहिँ तपाईँहरूले किताब चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा कन्ट्याक्ट गरेर किन्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने कुरियरको माध्यमबाट हामीले तपाईँहरूलाई चाहिँ होम डेलिभरी गरिदिन सक्छौँ यो किताब। अनि त्यसपछिबाट तपाईँहरू चाहिँ काठमाडौँमै हुनुहुन्छ भने चाहिँ काठमाडौँमा चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा आएर चाहिँ तपाईँहरूले यो किताब चाहिँ एकदम डिस्काउन्टेड रेटमा पाउन सक्नुहुन्छ है त। बजारभन्दा चाहिँ एकदम डिस्काउन्टेड रेटमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। होइन सर, हामी त काठमाडौँ बाहिर छौँ, भ्याली बाहिर छौँ, हामीले कसरी पाउने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको यो चाहिँ के छ भन्दाखेरि चाहिँ होम डेलिभरीको व्यवस्था छ है त। ल, अब हामी फेरि पनि कन्टेन्टतिर लागौँ। ल, अब हामी चाहिँ 36मा थियौँ। हाम्रो 36को चाहिँ उतिर लागौँ, एन्सर क्वेसन एन्सर डिस्कसनतिर लागौँ। 36को एन्सर चाहिँ डिडिडी भन्नुभएको छ है त। ल, हाम्रो 36को एन्सर चाहिँ डिडिडी भन्नुभएको छ। ल ठिक छ, यसको करेक्ट एन्सर पनि चाहिँ हाम्रो चाहिँ डी नै हो है त। यो पपुलर चाहिँ पर्दैन है त। ल, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको कुन जिल्लामा है त, नेपालको कुन जिल्लामा 5वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको छ? एमा चाहिँ झापा, बीमा चाहिँ रूपन्देही, सीमा कैलाली र माथि डीमा माथिका सबै भनिएको छ है त। 5वटा निर्वाचन क्षेत्र भनिएको छ है त। निर्वाचन क्षेत्र चाहिँ 5वटा भनेको हाम्रो झापामा पनि छ, रूपन्देहीमा पनि छ, कैलालीमा पनि छ र त्यही भएर चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ माथिका सबै। ल, अब मार्तडी कुन जिल्लाको सदरमुकाम हो? एमा चाहिँ बझाङ, बीमा चाहिँ कञ्चनपुर, सीमा कैलाली र डीमा चाहिँ बाजुरा भनिएको छ है त। मार्तडी कुन जिल्लाको सदरमुकाम हो? क्वेसन नम्बर 38को ल एन्सरहरू कमेन्ट गर्नु होला। क्वेसन नम्बर 38को चाहिँ मार्तडी चाहिँ हाम्रो चाहिँ बाजुरा जिल्लाको सदरमुकाम हो है त।
ल बाजुरा जिल्लाको सदरमुकाम हो मार्तडी। ल हामी क्वेसन नम्बर 39 तिर लागौँ है त। क्वेसन नम्बर 39 को चाहिँ हाम्रो क्वेसन रहेको छ, मन्थली सहर कुन नदीको किनारमा अवस्थित छ? एमा मेची, बीमा तिनाउ, सीमा चाहिँ हर्दिया र डीमा चाहिँ तामाकोशी है त। ल एन्सरहरू कमेन्ट गर्नु होला क्वेसन नम्बर 38 को एन्सर है त। ल क्वेसन नम्बर 38 को मन्थली सहर कुन नदीको किनारामा अवस्थित छ? क्वेसन नम्बर 39 को है त। क्लास के अरे कमेन्ट गर्नु होला क्वेसन नम्बर 39 को एन्सर। ल हाम्रो क्वेसन नम्बर 39 को करेक्ट एन्सर के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मन्थली सहर भनेको चाहिँ तामाकोशी नदीको किनारमा अवस्थित छ है त। त्यसै गरी हाम्रो 40मा हेर्नुहोस् त, वीर शमशेरले आफ्ना भाइहरूसँग मिली तत्कालीन प्रधानमन्त्री रणदीपको हत्या कहिले गरेका थिए? एमा चाहिँ विक्रम सम्वत 1933, बीमा चाहिँ विक्रम सम्वत 1938, सीमा चाहिँ विक्रम सम्वत 1941 र डीमा चाहिँ विक्रम सम्वत 2042। ल सक्दो उसलाई चाहिँ इन्टरेक्टिभ बनाऊँ होला क्लासलाई है त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर चाहिँ 40को डिडिडिडिडी भन्नुभएको छ साथीहरूले। ल ठिक छ, धेरै साथीहरूले मिलाउनु खोज्नु भएको छ। 40को डिडिडिडी भन्नुभएको छ, एन्सर डी आइरहेछ 40को म्याक्सिमम् साथीहरूको है त। ल 40को चाहिँ करेक्ट एन्सर चाहिँ डी नै हो है त। ल त्यसपछिबाट चाहिँ क्वेसन नम्बर 41 तिर लागौँ। ल क्वेसन नम्बर 41 मा रहेको छ, म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने भनाइ कसको हो? यसमा चाहिँ लुई दसौँ होइन, बीमा चाहिँ लुई एघारौँ, सीमा चाहिँ लुई सोह्रौँ र डीमा चाहिँ लुई चौथो। करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको लुई चौथो है त। करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ लुई चौथो। ल अब अर्को के छ भन्दाखेरि चाहिँ 42मा, ल 42मा, ल 42को कुरो गरौँ। 42मा संयुक्त राष्ट्र सङ्घको है त, संयुक्त राष्ट्र सङ्घको महिला विरुद्ध हुने है त सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि 1900 कति 1979 नेपालले कहिले अनुमोदन गर्यो? एमा चाहिँ 1995, बीमा चाहिँ सन् 1993, सन् 1992 र सन् चाहिँ 1991 भनिएको छ है त। ल क्वेसन नम्बर चाहिँ 42को है त। क्वेसन नम्बर 42को कुरो गर्दाखेरि है त के छ हाम्रो 42को कुरो गर्दाखेरि? ल हाम्रो 42को एन्सर कमेन्ट गर्नु होला के छ? सन् 1991 करेक्ट एन्सर चाहिँ। ल साथीहरूले मिलाउनु भएको छ, मैले कमेन्टहरू पढिरहेको छु तपाईँहरूको। ल हामी क्वेसन नम्बर 43 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ, आफूभन्दा माथिको कर्मचारीप्रति झुक्ने र तलको कर्मचारीलाई दबाउने नीतिलाई के भनिन्छ? एमा चाहिँ स्पोइल सिस्टम, बीमा चाहिँ हुबर पोलिसी, सीमा चाहिँ रिइन्फोर्समेन्ट पोलिसी, डीमा चाहिँ बाइसाइक्लिङ पोलिसी भनिएको छ है त। ल हाम्रो क्वेसन नम्बर 43, हामी क्वेसन नम्बर 43 मा छौँ। हाम्रो क्वेसन नम्बर 43 को एन्सरहरू कमेन्ट गरिरहनु भएको छ साथीहरूले, डिडिडी भन्नुभएको छ है त। अब हाम्रो क्वेसन नम्बर 43 को करेक्ट एन्सर पनि डी नै हो। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ आफूभन्दा चाहिँ माथिल्लो कर्मचारीप्रति झुक्ने र तलको दबाउने भनेको चाहिँ बाइसाइक्लिङ पोलिसी हो है त। ल हाम्रो क्वेसन नम्बर 44 को कुरो गरौँ। हाम्रो नेपालमा कुन संविधान लागू भएको थिएन? अप्सन एमा नेपालको अधिराज्यको संविधान 2015, बीमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम शासन विधान 2007 र डीमा चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 है त। ल ठिक छ, एन्सर कमेन्ट गर्नु भएको छ साथीहरूले, मिलाउनु पनि भएको छ होइन। हाम्रो चाहिँ लागू नभएको संविधान भनेको चाहिँ ल ठिक छ, सबै साथीहरूको मिलिरहेको छ। यसको करेक्ट एन्सर चाहिँ डी हो, नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ लागू भएको थिएन। ल अब हाम्रो क्वेसन नम्बर 49 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 49 को क्वेसन रहेको छ, सरी 45 को क्वेसन रहेको छ। ल नेपालको संविधानमा उल्लेख गरिएको नागरिकको कर्तव्य कुन पर्दछ, कुन पर्दैन भनेको छ है त। खासमा चाहिँ एन्सर क्वेसन मिस्टेक भएको, यो चाहिँ के छ भन्दाखेरि चाहिँ कर्तव्यमा कुन पर्दैन है त, के हो भन्दाखेरि चाहिँ पर्दैन भनेर चाहिँ क्वेसन हो, यो पर्दैन भन्ने छ है त। ल कुन चाहिँ पर्दैन? ल कुन चाहिँ पर्दैन भनेको छ? ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्ने, बिमा चाहिँ के छ भन्दाखेरि सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्मान गर्ने, यसमा चाहिँ राष्ट्रगान र सम्मान गर्ने र राज्यलाई अनिवार्य कर तिर्ने। खासमा त कर त तिर्नुपर्ने हो होइन, तर चाहिँ यो चाहिँ संविधानमा चाहिँ उल्लेख गरिएको छैन, यस उसको कर्तव्य हो भनेर चाहिँ उल्लेख गरिएको छैन। सो करेक्ट एन्सर चाहिँ 45को डी है त। ल, हाम्रो नेपालमा सर्वप्रथम कुन जिल्लाबाट चिया खेतीको सुरुवात गरिएको थियो? एमा चाहिँ झापा, बीमा ताप्लेजुङ, सीमा इलाम र डीमा चाहिँ धनकुटा है त। 46को है त। ल, 46को एन्सर कमेन्ट गर्नु होला। तपाईँहरूले चिया खेती चाहिँ कहाँबाट सुरु गरिएको? चिया खेती चाहिँ तपाईँहरूको इलामबाट सुरु गरिएको हो है त। ल ठिक छ, मिलाउनु भएको छ। ल, पहिलो अन्तरिक्ष पर्यटक को हुन्? एमा चाहिँ ग्यालेलियो, बीमा चाहिँ एलेक्सी लियोनेभ होइन, सीमा चाहिँ भाइकिङ र डीमा चाहिँ डेनिस टिटो है त। हाम्रो चाहिँ पहिलो अन्तरिक्ष पर्यटक भनेको चाहिँ हाम्रो चाहिँ डेनिस टिटो हुन् है त। यी मान्छे चाहिँ अरू चाहिँ खोज गर्न जान्थे, यी चाहिँ घुम्न गएको थिए। कहाँ घुम्न गएको थिए भन्दाखेरि चाहिँ अन्तरिक्षमा है त। ल, अब हाम्रो चाहिँ यो चाहिँ जनसङ्ख्याबाट सोधिएको क्वेसन हो। 48को बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति कति रहेको छ? अप्सन एमा 0.5 होइन, बीमा चाहिँ 0.8, सीमा चाहिँ 0.9 र डीमा चाहिँ 0.6 है त। ल, डीमा चाहिँ 0.6 भनिएको छ। ल, अब चाहिँ हाम्रो कति होला 47 होइन, 48को। ल, हाम्रो 48को चाहिँ हाम्रो बिजुलीबाट खाना पकाउने चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ 0.5 है त। ल, हाम्रो क्वेसन नम्बर 49तिर लागौँ। हाम्रो क्वेसन नम्बर 49को कोशी प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको थियो है त? कोशी प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? एमा चाहिँ 2076 10 16, बीमा चाहिँ 2076 10 7, सीमा चाहिँ 2076 10 8, डीमा चाहिँ 2076 10 9 है त। ल, क्वेसन नम्बर 49को एन्सर कमेन्ट गर्नु होला। हाम्रो लोकसेवा आयोगको स्थापना, कोशी प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? ल, क्वेसन नम्बर 49, ल, क्वेसन नम्बर 49को एन्सर कमेन्ट गर्नु होला। ल, हाम्रो चाहिँ ल साथीहरूले कमेन्ट गर्नुभएको छ। ल, हाम्रो क्वेसन नम्बर 49को करेक्ट एन्सर चाहिँ के छ भन्दाखेरि चाहिँ डी है त। हाम्रो चाहिँ 2076 10 महिना 9 गते के भएको भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ लोकसेवा आयोग चाहिँ स्थापना भएको कोशी प्रदेशको। ल, आर्थिक वर्ष 2081 र 82मा कोशी प्रदेशको कुल बजेट कति रहेको छ? एमा चाहिँ 64 अर्ब 54 करोड, बीमा चाहिँ 32 अर्ब 98 करोड, सीमा चाहिँ 31 अर्ब 41 करोड र डीमा चाहिँ 35 अर्ब 28 करोड। 50को डिडिडी भन्नुभएको छ। ल, हाम्रो चाहिँ आर्थिक वर्ष 81-82 कोशी प्रदेशको बजेट पनि 35 अर्ब 28 करोड है त। ल ल, आजलाई यति नै गरौँ। ल, सक्दो हाम्रो क्लासहरू इन्टरेक्टिभ भयो होला। र हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँहरूको नयाँ क्लासहरू चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासहरू आजबाटै सुरु भइसकेको छ। अब तपाईँहरूले सक्दो चाँडो चाहिँ एडमिसन गराउन सक्नुहुन्छ। न्यू ब्याचेसहरू चाहिँ आजबाट चाहिँ भएको छ। फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ न्यू ब्याचेसहरू चाहिँ सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ हाम्रो sub engineer, assistant sub engineer र खापा सट्टेको क्लासहरू चाहिँ नयाँ क्लासहरूमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यदि सहभागी हुनुभएको छैन, जोइन गर्नु भएको छैन भने चाहिँ जोइन गरेर चाहिँ आफ्नो तयारी चाहिँ बुस्टअप गर्न सक्नुहुन्छ है त। ल, हाम्रो चाहिँ सधैँ चाहिँ एभ्री स्याटरडे चाहिँ यसरी नै चाहिँ इक्जाम हुन्छ। कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ एभ्री स्याटरडे तपाईँहरूको इक्जाम हुन्छ। र चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ हाम्रो चाहिँ शनिबार इक्जाम दिएर चाहिँ आफ्नो कन्फिडेन्स बिल्डअप गराउन सक्नुहुन्छ तपाईँहरूले। यसरी नै अब चाहिँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ अब अनलाइनबाट चाहिँ तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ बुक छ हाम्रो यता अब्जेक्टिभ सब्जेक्टिभ फिफ्थ लेभललाई फोर्थ लेभललाई हुने होइन, हाम्रो चाहिँ एकदम प्रशिक्षकहरूद्वारा लिखित चाहिँ एकदम चाहिँ हाम्रो 10-12 जनाको टिमले लेखिएको किताबहरू चाहिँ छ। तपाईँहरूले त्यो किताबहरू पनि हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गरेर किन्न सक्नुहुन्छ है त। ल, अब आजलाई यति भन्दै भोलि पनि फेरि भेट्ने बाचाका साथ सबैलाई शुभरात्रि।